भ्युज मेरो यति आयो, उसको मेरोभन्दा कम्ती थियो, तर उसले बेसी कमायो। तर त्यो हेर्दैन कि कम्पेयर गर्दैन उसको चाहिँ कति समयमा आएको थियो त्यो भ्युज।
अनि दादाले अहिलेसम्म सेटिङ गरिदिनु भएको कन्टेन्ट क्रिएटरहरूमा चाहिँ टप लिस्टमा चाहिँ को को छ पढेको?
पढेकै राम्रो हो, यसले जिन्दगीभरिलाई हुन्छ भनेर म यहाँबाट भन्नु, म एज मैले अहिलेसम्म देखेको कुरा बताइदिएको है। जति पनि स्टुडेन्टहरू छ उहाँहरूलाई म यही भन्छु, यसले फ्युचरमा हुन्छ हुँदैन त्यो।
अनि फेसबुकको र युट्युबको कुरा भयो है। अब यो बाहेक पनि दादाले अरू एक्टिङहरूको पनि काम गर्नुहुन्छ नि त होइन? फिल्महरू पनि खेल्नु भएको छ नि दादा?
मनका कुराहरूमा यस्ता यस्ता व्यक्तिहरूलाई उहाँहरूले परिचय गराउनु भयो, जसले चाहिँ अहिलेको क्षेत्रमा, अहिले कुनै पनि क्षेत्रमा होस् न, त्यो फेसबुकबाटै आउनुपर्छ या यही ठुलै तर सानो सानो व्यक्तिहरूलाई पनि ल्याएर यहाँ चिनाउनु।
हजुर। नमस्कार, यहाँहरू सम्पूर्णलाई मनका कुराहरूको यो अर्को एपिसोडमा स्वागत छ। र अहिले भने हाम्रो कन्टेन्ट क्रिएटरहरूको जमाना हो र त्यही कुरालाई मध्यनजर राख्दै आज हामीसँग हामीले यस्तो गेस्ट बोलाएका छौँ जसको बिना अहिलेको भाइ बहिनी अथवा कन्टेन्ट क्रिएटरहरूलाई आफ्नो मोनिटाइजेसनको निम्ति समस्या परिरहेको हुन्छ र उहाँ चाहिँ त्यही समस्याको हल गर्दै आइरहनु भएको छ। हाम्रो कालेबुङको यति बेला एकदमै प्रचलित हाम्रो दादा यवन ढकालज्यू, यहाँलाई हाम्रो एपिसोडमा धेरै धेरै स्वागत छ।
नमस्कार नमस्कार, एकदमै नमस्कार। खासमा चाहिँ के भने कन्टेन्ट क्रिएटरहरूको भिड छ जताततै, काहीँ जाउँ भन्यो बाटोमा दाजु एकछिन हेरिदिनुहोस् न हौ,
हजुर हजुर। आज कतिजना गरिदिनु भयो?
आज नभनेको पनि 15 देखि 17 जनाको चाहिँ मैले गरेर आएको।
हरेक दिन तपाईँले यतिजना गर्नुहुन्छ?
हरेक दिन त्योभन्दा बेसी हुन्छ, तपाईँको फोन मार्फत अलगै हुन्छ, स्क्रिन सेयर गरेर र बजारमा आएको बेलामा सबैको गर्दा त कति हुन्छ हुन्छ है, तर डेली 15-20 जनाको चाहिँ हुन्छ हौ, बिग्रेकै हुन्छ, केही न केही इस्यु आएकै छ।
ए हजुर
अहिले पनि अब प्रायैकै इस्यु छ, कसैको पेज सस्पेन्ड भइरहेको छ, कसैको मोनिटाइजेसनमा प्रब्लम छ, पैसा देखाउँदैछ एकाउन्टमा पसेको छैन, पेड भइसक्यो एकाउन्टमा पसेको छैन। अब धेरै समस्याहरू अहिले फेसबुकमा छ।
हजुर
अहिले चाहिँ फेसबुकको युग भइसकेको छ।
हजुर हजुर।
युट्युब थियो पहिला, हुन त मैले सुरु गरेको चाहिँ युट्युबबाट हो।
ए हजुर
टेक्निकल जति पनि मैले सल्भ गर्थेँ आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ युट्युबबाट सुरु गरेको।
हजुर हजुर
गर्दा गर्दै गर्दा गर्दै फेसबुक आयो, फेसबुकबाट पैसा दिनु थाल्यो, अर्न हुनु थाल्यो, त्यहाँदेखि फेसबुकमा लागेँ।
हजुर। ए पहिला चाहिँ फेसबुकले चाहिँ दिन्थेन नि त पैसा है?
पहिला मान्छेलाई थाहा थिएन, यति डरलाग्दो थिएन, दिन्थ्यो एड्स एन्ड रिल्स भन्नेबाट दिन्थ्यो है, या इनस्ट्रिम एड्सबाट दिन्थ्यो।
हजुर हजुर। ए
कन्टेन्ट मोनिटाइजेसन आएपछि चाहिँ यति बिघ्न कन्टेन्ट क्रिएटरहरू बढेर गयो, घरैपछि अहिले कन्टेन्ट क्रिएटर पाउँछ नि त।
हजुर। अँ
एउटा राम्रो कुरा पनि हो यो चिजले मान्छेमा पोजिटिभ पनि असर गरिरहेको छ।
हजुर हजुर हजुर।
कतिजना अनएम्प्लोइडले कमाइ पनि राखेको छ, अलिअलि भए पनि, डरलाग्दो नकमाए पनि है, तर यसले कतिवटा नराम्रो प्रभाव पनि पारिरहेको छ समाजमा, कतिवटा जग्गामा नराम्रो असर, नराम्रो प्रभाव पनि छ।
कमाइरहेको छ। अँ अँ हजुर हजुर हजुर
यसको अब दुइटै पहलु हामीले हेर्नु चाहिँ आवश्यक छ है। म एउटा एज अ टेक्निकल है फेसबुकमाथि भए पनि मलाई पनि अब यो विषयमा थाहा छ कि दुई प्रकारले अब पोजिटिभ त छ, कतिले पैसा अर्न गरिरहेको छ, तर नेगेटिभ पनि कतिवटा चिजहरू देख्नुमा आइरहेको छ।
हजुर हजुर। मैले त दादालाई धेरै अगाडि त्यो प्रोग्रामहरूतिर जब चाहिँ मैले होस्ट गर्दै थिएँ त्यति बेला दादालाई कतिवटा प्रोग्राममा त भेटेको नि त, तपाईँले न्युज कभर गर्नु आउनुहुन्थ्यो होइन।
भेटेको
तर तपाईँले चाहिँ यो काम गर्नुहुन्छ भनेर चाहिँ थाहा थिएन। अनि तपाईँले यो काम गर्नु थाल्नु भएको त अब युट्युबदेखि भनेपछि धेरै वर्ष भयो नि होइन?
मैले यो गरेको त 5-6 वर्ष चाहिँ मैले यसमै लागेको चाहिँ भइसक्यो, तर फेसबुकमा भिडियो बनाएको चाहिँ अझै बेसी, युट्युबमा काम गरेर 10 वर्षहरू भयो है।
हजुर हजुर।
युट्युब च्यानल मेरो एउटा बन्द पनि भयो, डिमोनिटाइज पनि भएको हो समयमा, बेसी चलाउनाले गर्दा अहिले छैन युट्युब।
ए हजुर। ए हजुर हजुर।
त्यो युट्युब च्यानल
युट्युबबाट पनि तपाईँले पनि पेमेन्ट चाहिँ पाउनुभयो?
मैले 1.5 वर्ष जस्तो पेमेन्ट पाएँ।
ए हो।
त्यसपछि कतिवटा मेरो चाहिँ अनलाइन जबसँग थियो, हिन्दीमा थियो, त्यो टोटल्ली डिमोनिटाइज भयो कतिवटा कारणले गर्दा।
ए ए ए
त्यहाँदेखि युट्युबपट्टि त्यति ध्यान नदिएर अहिले पनि छ युट्युब च्यानल नेपालीमा छ, तर त्यो त्यति चलाउँदिनँ।
ए हजुर।
फेसबुकले गर्दा समय छैन अहिले, टाइमै त छैन।
बेसी चाहिँ फेसबुकलाई दिनु।
फेसबुक आमामामा, अहिले त फेसबुक भनेको किन होइन हो नि, म त रियाक्सन गर्छु, भक्ते भाइको भिडियो उठायो रियाक्ट गरेँ।
तपाईँ पनि त कन्टेन्ट क्रिएटर होइन? भक्ते भाइको। हजुर हजुर
एक्चुअली हुनु त यो कुरा नभन्नुपर्ने कि सानो कुरा भनिहाल्नु पऱ्यो है।
हजुर। हुन्छ।
मैले पहिला पहिला फेसबुकमा भिडियो बनाउँदा यसरी नै अर्काको इन्टरभ्यू लिन्थेँ, गाउँ बस्ती पसेर है, मान्छेहरूको इम्प्रुभमेन्ट कसरी गर्दैछ गाउँ बस्तीले त्योहरू देखाउँथेँ।
हजुर हजुर। अँ अँ अँ
गाउँ बस्तीमा गएर भिडियोमा भ्युज आउँदैन थियो, साँच्ची नै भनेको।
है।
भ्युजै नआउने राम्रो चिज देखाउँदा।
अँ, अँ।
जब मैले भक्ते भाइसँग हाम्रो एउटा भयो, म एउटा टेक्निकल हुनाले है, अब भक्ते भाइहरूसँग पनि मेरो राम्रो कनेक्सन, सपन भाइहरू सबैसँग कनेक्सन हुँदा भक्ते भाइहरूको भिडियो उठाउँछु। अहिले कोही बेला स्टार सपनको पनि उठाउँछु, तर भिडियो उठाउँदा यति डरलाग्दो मजाले किनभने भक्ते भाइ अलरेडी एउटा भाइरल टपिक भएकोले गर्दाखेरि निकै बढेर चाहिँ गयो।
ए। अँ, अँ, हजुर, हजुर।
तर मान्छेले कमेन्ट्स यस्तो यस्तो गरे मलाई होइन, अझै पनि छ, मैले कतिवटा स्क्रिनसट राखेको छु, त्यो कुनै दिन काम आउला।
हजुर। हजुर। ए।
अर्काको भिडियो चोर है, आफ्नो बनाउनु नसक्ने, तर त्यो व्यक्तिहरू जसले मलाई भनेको छ, भाइहरूलाई या दाजुहरूलाई जो पनि हुनुहुन्छ है, उहाँहरूलाई मैले कमेन्ट्स चाहिँ गरिनँ दोबारा, किनकि मैले पढेँ त्यतिकै राखेँ।
अँ, अँ, अँ। हजुर। अँ, अँ।
तर यो जानकारी उहाँहरूलाई दिनुपर्ने छ। रियाक्सन भिडियो कसरी हालिन्छ त्यसको पनि एउटा सिस्टम छ।
अँ।
जति पाए त्यति उठायो भिडियो हाल्यो गरेर पनि हुँदैन।
हजुर।
त्यो सिस्टमबाट चाहिँ हामीले गरेको हो नि त।
उम्, उम्, उम्।
जो अनर छ त्यो भिडियोको अनरसँग अथोराइज पाएर मात्र गरेको हो नि त, हामीले लुकेर चोरेर गरेको होइन।
हजुर। उम्। उम्।
राइजिङ बोइजसँग अथोराइज छ मेरोमा, तपाईँले हाल्नु सक्नुहुन्छ हाम्रो भिडियो भनेर अथोराइज दिएको छ नि त।
हजुर, हजुर।
स्टार सपनले अथोराइज दिएको हो नि त, त्यसै उठाएर लुकेर चोरेर हालेको होइन नि त।
हजुर। उम्।
र ती सबैलाई चाहिँ म यही जानकारी दिन चाहन्छु, तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ, जसलाई छ रियाक्सन भिडियो बनाउनु सक्नुहुन्छ, त्यति नै हो।
उम्, उम्।
सिस्टम फलो गर्नुहोस्, किन अब त झन् खतरा भएर जाँदैछ, किनभने धेरै सिस्टमहरू चेन्ज हुँदैछ है।
हजुर। उम्।
अर्काको भिडियो कति पर्सेन्ट उठाउँदैछ त्यो सामान पनि अब फेसबुकले हेर्दैछ। सानोभन्दा सानो क्लिप तपाईँले उठाउनुभन्दा अगाडि त्यस अनरसँग तपाईँले त्यो भिडियो जसको हो उसँग तपाईँले अथोराइज लिएको हुनुपर्छ अबदेखि उपरान्त, नभएदेखि यसको सिस्टम छ, तपाईँको भिडियो ब्लकहरू हुने सम्भावना छ है।
दादाले चाहिँ यो अहिले भर्खरै राइजिङ कन्टेन्ट क्रिएटरहरूको मात्रै चाहिँ यो प्रब्लम सल्भ गरिदिनुहुन्छ या त जसले चाहिँ जसको चाहिँ मोनिटाइजेसन भइसकेर पनि उनीहरूले पैसा कमाउनु थालिसकेको छ उनीहरूमा पनि आउँछ यस्तो समस्याहरू?
यो समस्या चाहिँ नि आज जसले सुरु गर्यो आजदेखि नै समस्या छ, स्टार्टिङ फेजदेखि।
हजुर।
अब झन् पहिला थिएन, तर अहिले तपाईँले पैसा पाउने होस्, कन्टेन्ट मोनिटाइजेसन भएको होस् नभएको होस्, सबैको समस्या छ।
हजुर, हजुर।
बिचराहरू कन्टेन्ट मोनिटाइजेसन सँगै दुईजनाले भिडियो बनाउँछ, जस्तो जसले पहिलादेखि भिडियो बनाउनु सुरु गर्यो र जसले अलिक पछिदेखि गर्यो, तर पछि गर्नेको कन्टेन्ट मोनिटाइजेसन पायो, ऊ अत्तालेर फोन गर्छ, दादा मैले भन्दा पछाडि गरेको उसको त कन्टेन्ट मोनिटाइजेसन पायो, मेरो त पाएकै छैन।
उम्, उम्। उम्।
एक्चुअली त्यसमा टेक्निकल कतिवटा चिजहरू छ जो थाहा छैन, भित्री केही इस्यु छ त्यहाँनिर, केही न केही छ, त्यो कारणले चाहिँ उसको कन्टेन्ट मोनिटाइजेसन पाएको छैन।
हजुर। फेरि यस्तो हुन्छ नि त, अब कतिजनाले चाहिँ कमेन्टमा लेखिरहेको हुन्छ, अहिले त के अन्त युट्युबमा हेरेर गर्दा पनि भयो, गुगलमा सर्च गरेर गर्दा पनि भयो त, आफै सल्भ गर्नु सक्छ त भनेर। तर सबैको समाधान एउटै हुँदैन नि त, होइन दादा?
अच्छा, यो राम्रो कुरा है।
हजुर।
सबै कन्टेन्ट क्रिएटरहरूलाई यो बताउनु मलाई जरुरी नै लाग्यो, किनभनेदेखि युट्युबले पनि भिडियो बनाउनु, दुनियाँ तपाईँले खोज्नु, सर्च एउटा टपिक हाल्नुहोस्, त्यसको के के छ हरेक चिज बताएको हुन्छ।
अँ। हजुर, हजुर।
फेसबुकमा पनि अहिले दुनियाँभरिको भिडियो पाउनुहुन्छ, दुनियाँभरिको फेसबुकको के समस्या छ हरेक समस्याको समाधान तपाईँले फेसबुकमै पाउनुहुन्छ।
उम्, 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 उम्।
तर यसमा चिज बुझ्नुपर्ने चाहिँ के हो भनेदेखि फेसबुकमा जसले या युट्युबमा जसले पनि भिडियो बनाउँदैछ प्रब्लमको विषयमा यो इस्यु आएको छ भने यसो गर्नुहोस् भनेर बताउँदैछ नि त।
अँ। उम्, उम्, उम्।
अब तपाईँले त्यो भिडियो हेरेर जब तपाईँले आफ्नो फेसबुक पेजलाई चलाउनुहुन्छ नि या प्रोफाइललाई चलाउनुहुन्छ, तपाईँको पेज उल्टा बिग्रेर जान्छ।
मैले चाहिँ यो मैले सुनेको।
रिजन के हो भनेदेखि एल्गोरिदम अनि सिस्टम इन्जिन अप्टिमाइजेसन भन्छ, एसइओ अलग अलग हुन्छ हरेक प्रोफाइलको हरेक पेजको। हेर्नुहोस् है, उसकोसँग तपाईँको एसइओ पनि मिल्दैन, एल्गोरिदम पनि मिल्दैन।
हजुर। उम्।
ऊ त्यो व्यक्ति जसले भिडियो बनाउँदैछ उसको एसइओ मिल्यो, उसकोबाट सल्भ भयो, तर तपाईँको त्योसँग न एल्गोरिदम मिल्छ न एसइओ मिल्छ, त्यसले गर्दा तपाईँको पेज उल्टा हुन जान्छ।
उम्।
यसैले सतर्क भएर काम गर्नुहोस्। तपाईँको पेज, तपाईँको प्रोफाइल तपाईँको हातमा छ, जोगाउनु पऱ्यो भने तपाईँले सक्नुहुन्छ। फेसबुक र युट्युबको बेसी भिडियो हेरेर चलाउनु, छेडखानी गर्नुभयो भने तपाईँको पेज लथालिङ्गै हुन्छ। र मेरोमा त्यस्तो पेज अझै पनि 25-30वटा पेज यस्तो छ जो म काम गर्दैछु, जो चाहिँ फेसबुक र युट्युबको भिडियो हेरेर बिग्रेको छ। त्यो पेज अझै पनि छ, अझै पनि सल्भ भएको छैन।
उम्। ए है?
बित्थामा मैले युट्युबको भिडियो हेरेर गरेछु दादा भन्दैछ अब उनीहरू होइन। यो चिजहरूलाई सम्हाल्नुहोस्। हिजो मात्रै पनि एकजना भाइ है, यसो राति 7 बजी मलाई उसले पुऱ्याएको घर, ऊ भाइको पनि युट्युबमा हेरेर पे आउट सेटिङ गरेको रहेछ।
ए हजुर। उम्।
ल्याङफ्याङ पेमेन्ट देखाउँदैछ, पेमेन्ट पस्दैन।
उम्।
अन्त हिजोदेखि चाहिँ मैले प्रोसेस उसको पनि गरेको छु। ऊ चाहिँ युट्युबमा हेरेको रहेछ, उसले चाहिँ हेर्दै कन्टेन्ट यस्तो रहेछ यस्तो रहेछ गएछ, अगाडि गएर त के छ छँदै छैन।
ए। हजुर।
जे युट्युबले देखायो भिडियोमा देखाएको छ त्यो सिस्टम त्यहाँ छैन, किनभने चेन्ज अलिकति अर्कै छ नि त होइन।
उम्। तपाईँले चाहिँ के यो पढिरहनुहुन्छ कि त सफ्टवेयरमा केही गर्नुभएको छ?
मैले फेसबुकसँग रिलेटेड चाहिँ मैले केही पनि गरेँ, यो कोर्स पाउँदैन, हुँदैन पनि, हुँदैन थियो है।
हजुर, हजुर। अँ।
यो चाहिँ मैले चाहिँ रिसर्च गरेको नि।
ए।
रिसर्च भन्नुको मतलब पहिला पहिला अब आजभन्दा 4 वर्षहरू अगाडि नै यो फेसबुकले पैसा दिँदैछ, कसरी दिँदैछ यो इनस्ट्रिम एड्स, त्यति बेला त इनस्ट्रिम एड्स थियो, ठुलो भिडियोमा एड चल्थ्यो, त्यो के हो त्योहरू रिसर्च गर्दा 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 चाहिँ मलाई त्यो अब थाहा भइसक्यो।
उम्, उम्, उम्।
फर्म भर्दाखेरि ट्याक्स आउँछ, पे आउटको गर्दाखेरि ट्याक्स आउँछ, ट्याक्समा फर्स्टमा के हाल्नुपर्छ, सेकेन्डमा के हाल्नुपर्छ, थर्डमा के हाल्नुपर्छ, त्यो अब हामीलाई रट भइसक्यो नि त होइन।
उम्, उम्, उम्। उम्,
अन्त अरूलाई त्यसरी म भन्छु नि त, तपाईँले यो गर्नुहोस् यो गर्नुहोस् यो गर्नुहोस् होइन, फोन गर्दाखेरि पनि।
उम्।
अब यो चाहिँ गर्दा गर्दा यो चाहिँ एक्सपिरियन्स हुने चिज रहेछ हौ, यो नि सिकेर सिक्ने पनि होइन रहेछ कि, यो चाहिँ आफूले नै रिसर्च गर्नु पऱ्यो, आफूले खोज्नु सक्नु पऱ्यो।
उम्। उम्। उम्।
तर खोज्दाखेरि आफ्नोबाट, किनभने मेरो प्रोफाइलमा पनि कतिपल्ट इस्यु आएको हो नि त, प्रोफाइल हेज सम इस्यु मेरो आफ्नोमा, जुन चाहिँ तपाईँले अहिले रियाक्सन भिडियो भन्नुभयो है, त्यसमा पनि इस्यु आएको हो, पहिला आएको हो जब म रियाक्सन गर्दिनँ थिएँ, त्योभन्दा पहिला चाहिँ दुईपल्ट इस्यु आएको, दुईपल्ट इस्यु चाहिँ मेरो गल्तीले मैले बेसी चलाउनाले आएको होइन।
उम्। हजुर, हजुर। ए, हजुर। ए, हजुर।
त्यो म मतलब रिसर्च गर्दै थिएँ, यो गर्दा पो हुन्छ कि यो गर्दा है, गर्दा गर्दा अहिले चाहिँ अब सिकेर अब धेरैको पेज अनि प्रोफाइलहरू अहिले मेरो हातबाट बन्नेको छ है, खुसी लाग्छ, धेरैको बन्नेको छ कालिम्पोङमा है, दार्जिलिङ, सिक्किम।
हजुर, हजुर। कतिजनाको बनाइसक्नुभयो यति बेला?
बनाइसकेको त तपाईँको 500 जनाभन्दा बेसी भइसक्यो नि धेरैको।
हजुर। कतिजनाले चाहिँ मोनिटाइजेसन अब मतलब पैसा चाहिँ कतिजनाले पाउनु थालिसक्यो?
त्यो मध्येमा एक मिनिमम 100 जनाको जस्तो चाहिँ पेमेन्ट पस्दैछ एकदमै।
है? अँ।
यहाँको मात्रै होइन, दार्जिलिङको पनि हुनुहुन्छ, सिक्किमबाट पनि हुनुहुन्छ है, डुवर्सबाट पनि हुनुहुन्छ एक दुईजना है, कालिम्पोङबाट त अब थुप्रै हुनुहुन्छ, फोन गरिरहनुहुन्छ पेमेन्ट पस्यो दाजु भनेर, खुसी लाग्छ पेमेन्ट पस्यो भन्छ।
ए। ए, हजुर, हजुर। अँ। ए हो।
कसैको चाहिँ फेरि
फी पनि लिनुहुन्छ तपाईँले?
फी चाहिँ अहिलेसम्म चाहिँ लिएको छैन कि, अब भविष्यमा चाहिँ सोच्दैछु मलाई लाग्छ नि है, लिएको छुइनँ।
अनि त्यत्रो 500 जनाकोबाट कमसेकम तपाईँले लिनु पर्थ्यो नि त।
500 त मेरो हिसाबमा अन्दाजी भनेको त्योभन्दा ज्यादाको भइसक्यो।
अनि दिनमा नै 20 जना 15 जना भनेपछि त धेरै भयो होला।
यति डरलाग्दो हुन्थ्यो, अब नाम लिउँ है, पहिला पहिला चाहिँ म भित्र लुकेर काम गर्थेँ।
अँ। हजुर, हजुर।
हेर्नुहोस् है, आजभन्दा 2-3 वर्ष अगाडि कसैलाई भन्नु दिन्न थिएँ मेरो नाम, मैले नै भन्थेँ नभन्नु होइन, किनभने दुनियाँको पेज बिग्रेको हुन्छ, मान्छेको भिड हुन्छ नि त बिचरा, सबैलाई त योबाट कमाउँ भन्ने एउटा इच्छा छ।
अँ। अँ।
तर पछि गएर अब कतिजनाको तर्फबाट होइन, अब त कहाँ हो, गर्नुपर्छ, सबको निक्लिनुपर्छ भन्नु थालेँ होइन।
हजुर।
बिस्तारै बजारमा निक्लेँ।
उम्।
बजारमा निक्लिँदाखेरि प्लस पोइन्ट कालिम्पोङ डम्बर चोकमा है, त्यहाँ चाहिँ म हुन्थेँ, त्यहीँ मलाई भेट्ने गर्थे सबैले।
अँ। हजुर।
त्यहाँनिर बिचरा दोकानको यो त्यो रेस्टुरेन्टको दाजु दिदीहरूले पनि सहयोग गरेको हो, गर्नुहोस् भाइ माथि अफिसै खोल्नुहोस् न सम्म उहाँहरूले क्या भन्ने, कि भिड हुन्थ्यो नि त पहिला त, अब ड्याममै खालि क्रिएटरहरू हुन्थ्यो बनाउन आएको त्यो समयमा, आजभन्दा 4-5, 5-6 महिना अगाडि हो आउने होइन, धेरै आउने भेट्ने, अहिले पनि आउनुहुन्छ, अहिले पनि प्लस पोइन्टमै हुनुहुन्छ तपाईँ भनेर सोध्छ सबैले होइन।
हजुर। अँ। अँ। हामी रहेछौँ नि ढिलो सुन्ने चाहिँ। अँ, अँ।
तर एक्चुअली अहिले म बिचरा त्यति जाँदिनँ, किनभने त्यो रेस्टुरेन्ट हो होइन, त्यहाँनिर पनि अब कस्टमरहरू हुन्छ नि त।
हजुर। अँ।
अन्त त्यहाँबाट गरेँ, त्यहाँदेखि बिस्तारै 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 अब सबैले चिन्दै गयो, जान्दै गयो, धेरैको पेजहरू बनिँदै गयो। बनिँदै जाँदा अब कसैले लुकी लुकी भए पनि भिडियो बनाएँ, तर मैले भन्थेँ है नबनाउनु, अहिले नबनाउनु, अहिले नबनाउनु, समय आउँछ म भन्छु भन्थेँ नि त, बताउनुपर्छ सबलाई, तर त्यो समय आउँछ।
उम्, उम्, उम्।
तर अब अस्ति हाम्रो दिपिका बहिनी, उहाँलाई चाहिँ अब मैले नै अथोराइज दिएको हो, दाजु बनाऊ भनेर अस्तिदेखि भन्नुहुँदै थियो नि त बहिनीले है।
उम्। उम्, उम्।
बहिनीले पनि त्यो भिडियो बनाउँदा अझै डरलाग्दो भएर गयो नि त है।
उम्।
अहिले यति डरलाग्दो मेसेज र उयो आउँछ है। बहिनीलाई धन्यवाद है यो चिज अगाडि ल्याइदिएकोमा, दिपिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद, किनभने बहिनीले मैले के गरेर मेरोबाट दिनुपर्ने त केही पनि थिएन, मैले त सेटिङ मात्रै गरिदिएको हो, र पनि बहिनीले
हजुर। र पनि त तपाईँले आफ्नो टाइम दिनुभयो, आफ्नो।
त्यति मलाई एउटा देखाइदिएर है अझै राम्रो भएर, किन चाल पाउनु पर्ने अहिले मलाई थाहा हुँदैछ सबले चाल पाउनु पर्ने रहेछ, सबैजना एकदमै यस्तो खालको भइरहेको छ, काम गरिरहेको छ, भिडियो हालिरहेको छ, कसैको पैसा देखाइरहेको छ एकाउन्टमा आउँदैन, कसैको 50,000 भ्युज छ अर्निङै देखाउँदैन, बिचराहरू समस्यामा छ पुरा, किन काम गर्दैछ त्यसको पेमेन्ट त पाउनु पऱ्यो नि त।
उम्। अँ। उम्। हजुर, हजुर। अँ। पाउनु पऱ्यो नि, हजुर।
त्यही पेमेन्टहरू निकाल्नुको लागि मान्छेलाई टेन्सनमा नहोस्, समस्यामा नहोस् भनेर नै चाहिँ मैले अब अगाडि आएको छु होइन।
हजुर।
कसैको पनि समस्या छ, मेसेन्जरमा जानुहोस्, मलाई आफ्नो समस्याको स्क्रिनसट पठाउन सक्नुहुन्छ।
एउटा सानो अफिसै खोल्नु चाहिँ मिल्दैन दादा?
त्यो चाहिँ मिलेन हौ अलिकति, त्यो अफिस खोल्नु चाहिँ अलिकति मिलेन कि, घर घर गएर गर्नु पनि मिलेन है।
हजुर। अनि तपाईँलाई भेट्ने एउटा अफिस खोलिसक्नुभयो भने सेन्टर छ भने चाहिँ थाहा हुन्छ नि त मान्छेलाई।
होइन, अहिले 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 एउटा फोन छँदैछ, दाजु कहाँ हुनुहुन्छ भन्यो भने होइन, पत्तो भइहाल्छ कहाँ हुन्छु म, किन म फोन नउठाउने होइन, जसको पनि फोन उठाउँछु, यो मेरो एउटा हेबिट हो है। कोही कोही बेला चाहिँ अब कोही साथीभाइहरूसँग रिस उठेको छ भने चाहिँ फेरि मलाई 3 दिनसम्म उठाउँदिनँ, धेरै छ यसमा होइन, 3 दिनसम्म त्यो फोन बजिरहन्छ, उठाउने होइन त, त्यो चाहिँ अब साथीभाइहरूसँग हो।
हजुर।
तर अरू चाहिँ सबैको है फोन उठाएर अहिलेसम्म चाहिँ सायद मेरो नजरमा छ, मैले कसैलाई इग्नोर चाहिँ गरेको छुइनँ होला र गर्दिनँ पनि।
हजुर।
कसैको पनि समस्या छ आउनुहोस्, केही पनि समस्या छ, तपाईँहरूको 1000 फलोवर्स छ, मेरो कन्टेन्ट मोनिटाइजेसन हुँदैन भनेर सोच्नु हुँदैन, त्यो केही पनि होइन। फलोवर्स म्याटर गर्दैन, भ्युज म्याटर गर्दैन कन्टेन्ट मोनिटाइजेसनको लागि, न फलोवर्स न भ्युज न केही पनि तपाईँको पेजमा इस्यु चाहिँ हुनु हुँदैन, समस्या हुनु हुँदैन कन्टेन्ट मोनिटाइजेसनको लागि।
ए।
तपाईँहरूले बाहिरबाट हेर्दा समस्या देख्दैन, केही छैन मेरो पेज ओके छ भन्छ, तर भित्री केही न केही त्यसमा छ, त्यसले गर्दा तपाईँको कन्टेन्ट मोनिटाइजेसनको टुल्स तपाईँले पाउन सक्नु भएको छैन। र एउटा कुरा, यो कुरा बताइदिन्छु, धेरैले मलाई यो क्वेसनहरू आउँदैछ होइन, मेरो कन्टेन्ट मोनिटाइजेसन ल्याइदिनुहोस् न तपाईँले, म कोही पनि होइन ल्याउने, कन्टेन्ट मोनिटाइजेसन कुनै युट्युबर कुनै फेसबुक क्रिएटरले पनि दिनु सक्दैन, यो तपाईँहरूलाई भन्दैछु, कसैको हातमा छैन। यदि कसैले पनि म कन्टेन्ट मोनिटाइजेसन तपाईँलाई दिन्छु भनेछ भने उसले तपाईँसँग झुट बोल्दैछ। यो फेसबुकको हातमा मात्रै छ, जसलाई सही हुन्छ, जसको समय पुग्छ, क्राइटेरिया फुलफिल हुन्छ, त्यो दिन फेसबुक स्वयंले दिने चिज हो। इन्भाइट अन्ली यही कारणले भनिएको हो। कसैले कुनै पनि स्थितिमा गर्नु सक्दैन, दिनु सक्दैन। यदि कसैले भन्छ तपाईँलाई भ्रममा राख्दैछ, उसले झुट बोल्दैछ।
होइन दादाले त्यो पेमेन्टको लागि चाहिँ भ्युजको पनि केही छैन?
होइन पेमेन्ट होइन, कन्टेन्ट मोनिटाइजेसन टुल्स पाउँछ नि त, कन्टेन्ट पैसा कमाउने टुल्सको लागि चाहिँ फलोवर्सको पनि आवश्यकता छैन, तपाईँको भ्युजको पनि छैन, तर त्यो चाहिँ पेज चाहिँ तपाईँको राम्रो हुनुपर्छ, इस्यु हुनु हुँदैन।
ए भ्युजको पनि छैन। होइन, सपोज कन्टेन्ट मोनिटाइजेसन भइसक्यो होइन, जब चाहिँ मन्थली इन्कम पस्नु थाल्छ नि, त्यसमा चाहिँ त्यो फलोवर्स र भ्युजको चाहिँ कति महत्त्व छ?
त्यो इन्कमको लागि केही छैन, भ्युजको मात्रै, फलोवर्स भन्दा पनि भ्युज कति आउँदैछ तपाईँको, एक महिनामा 10 मिलियन भ्युज आउँदैछ भने त्यस्तै पाराले पैसा पाउनुहुन्छ।
ए ओके।
र पैसा कमाउने, पैसा भन्छ कसरी कमिन्छ फेसबुकमा भनेदेखि नि, तपाईँले अब धेरैले भन्छ मेरो यति आयो, यति 1 मिलियन भ्युज आइसक्यो, मेरो खालि $10-15 मात्रै आउँदैछ, उसको 3 लाख भ्युज थियो, उसले $15 आयो नि हौ, किन भन्ने क्वेसन पनि छ नि त। यो डिपेन्ड गर्छ टाइममा, समयमा, कति छिटो तपाईँको कति लाख मान्छेले हेऱ्यो।
ए
जस्तो तपाईँले भिडियो अपलोड गर्नुभयो, भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको 12 घन्टाभित्रमा यदि 5 लाख भ्युजले हेरेको छ, 5 लाखले हेऱ्यो, तपाईँले राम्रो अर्निङ गरिहाल्नुहुन्छ। तर त्यही 5 लाख चाहिँ तपाईँको चाहिँ एक महिनाभित्रमा पुग्यो भने, हेऱ्यो भनेदेखि तपाईँको इन्कम डाउन भइहाल्छ।
ए
यो सिस्टमहरू चाहिँ छ नि त, टेक्निकल चिजहरू हो नि त।
ए
भ्युज मेरो यति आयो, 6 महिनामा चाहिँ भ्युज आयो 1 लाख, अर्कोको 3 घन्टाभित्रमा 1 लाख आउँदैछ, उसँग कम्पेयर गरेर हुँदैन नि त। यो पनि फेसबुकले हेर्दैछ, वाच गर्दैछ, तपाईँहरूको कति छिटो कति भ्युवर्सले हेर्दैछ। त्यो सँगसँगै अर्को चिज छ पैसाको लागि, तपाईँको भिडियोको लेन्थ कत्रो छ। तपाईँले भिडियो 40 सेकेन्डको हाल्नुहुँदैछ, रिल्स हाल्नुभयो अहिले त, किनभने भिडियो पनि रिल्समै कन्भर्ट हो नि त, भिडियो हाल्नुहुन्छ रिल्स चाहिँ हुन्छ। तपाईँको भिडियो कतिको लामो छ, 2 मिनटको छ, 5 मिनटको छ, 5 मिनटको भिडियो छ तपाईँको सपोज, र उसले 50% हेर्दैछ तपाईँको भ्युवर्सले भने तपाईँले राम्रो अर्न गर्नुहुन्छ है। 50% भनेको 2 मिनट 30 सेकेन्ड हेर्दैछ, यदि टाइमिङ त्यो देखाउँदैछ तपाईँको भनेदेखि भ्युज रेट तपाईँले राम्रो अर्न गर्नुहुन्छ। तर 5 मिनटको भिडियो छ, 40 सेकेन्ड हेर्दैछ, तपाईँको भिडियो अड्किन्छ, अगाडि बढ्नु सक्दैन।
ए ए
यो पनि यो डरलाग्दो म्याटर हो र यो पाराले पनि तपाईँले पैसाको, जस्तो 40 सेकेन्डको भिडियो हाल्नुभयो, तपाईँले रिल्स हाल्नुभयो, 40 सेकेन्डमा 40 सेकेन्डै तपाईँको हेरिदिँदैछ। कोही त भिडियो यस्तो राम्रो हुन्छ, मान्छेले 3 पल्ट पनि रिपिट गरेर हेर्छ नि त। त्यो प्रकारको जुन चाहिँ रिल्स भिडियोहरूले राम्रो अर्न गर्नु सक्छ। तर अब भ्युज मेरो यति आयो, उसको मेरोभन्दा कम्ती थियो, तर उसले बेसी कमायो, तर यो हेर्दैन कि कम्पेयर गर्दैन उसको चाहिँ कति समयमा आएको थियो त्यो भ्युज। कसैको 5 महिनामा 5 लाख आइरहेको हुन्छ, कसैको एक महिनामै 5 लाख आएको हुन्छ, उसले त्यसै कमायो नि त।
उम्, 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 उम्,
यो एक एकवटा चिज अब हेरिँदैछ र हेर्थ्यो, पहिला पनि हेर्थ्यो, मान्छेलाई थाहा थिएन, तर अहिले अझै यो चिजहरू हेरिँदैछ।
उम्, उम्, उम्।
र अब फेसबुककै सम्बन्धी कुरा गर्नु हो भनेदेखि युट्युब थियो पहिला होइन, युट्युबले फेसबुकले भन्दा ज्यादा पैसा दिन्छ अहिले पनि।
हजुर। उम्, उम्।
युट्युबले ज्यादा दिन्छ है पैसा फेसबुकले, किनभने धेरै भयो कन्टेन्ट क्रिएटर, फेसबुकले त्यो कारणले अहिले डाउन गरेको छ पैसा, एकदमै कम्ती दिँदैछ पैसा।
हजुर। ए ए
अहिले भन्नु नै हो भनेदेखि अब नभनौँ है, कन्टेन्ट क्रिएटरहरू डिस्करेज होला है, अझै पैसा घटाउँदैछ फेसबुकले, यो बताइदिइरहेको, अझै पैसा घट्दैछ, अझै घट्दैछ, अहिलेसम्म घट्दैछ।
ए हजुर। ए अँ, धेरै भयो नि त है।
पहिला एड्स एन्ड इनस्ट्रिम एड्स मात्रै चल्थ्यो, त्यति बेलाको हेरेर अहिले 50% डाउन दिएको छ कन्टेन्ट मोनिटाइजेसनमा पैसा, अब अझै डाउन हुँदैछ।
उम्, उम्, उम्।
यसैले राम्रो राम्रो कन्टेन्ट बनाउनुहोस्, राम्रो कन्टेन्टमाथि काम गर्नुहोस्, डेली कन्टेन्ट अपलोड गर्नुहोस्, अवश्य तपाईँहरूले पैसा अर्न गर्नुहुन्छ, पेज बढ्नेछ, प्रोफाइल अगाडि बढ्नेछ। र तपाईँहरूलाई केही समस्या छ कन्सल्ट गर्नु सक्नुहुन्छ है, हाम्रो अब नम्बर नदिए पनि मेसेन्जरमा कन्ट्याक्ट गर्नुहोस् न भनेर यवन ढकाल छ है, त्यहाँ गएर कन्ट्याक्ट गर्नुहोस्।
यवन ढकाल। हजुर।
यस्तै छ।
अनि दादाले अहिलेसम्म सेटिङ गरिदिनु भएको कन्टेन्ट क्रिएटरहरूमा चाहिँ टप लिस्टमा चाहिँ को को छ भन्नु मिल्छ होला नि त?
भन्नु त त्यस्तो अब नाम लिइहाल्नु त मिलेन है, तर त थुप्रै छ, थुप्रै हो।
के हुन्छ त तपाईँले गरिदिनु भएको हो?
जस्तो हाम्रो राइजिङ बोइज एन्टरटेनमेन्ट भाइहरूको हो, भक्ते भाइ राइजिङ बोइज एन्टरटेनमेन्ट, कतिवटा हाम्रो स्टार सपन भाइ है, उहाँहरू भाइहरू छ।
भक्ते भाइहरू। ए
त्यस्तै सोम्पे भाइहरूको पनि अब म गर्दै अहिले फिलहाल सोम्पे भाइ त अन्डर प्रोसेसमा छ, हुँदै नै छ, चल्दैछ काम है, उसको गर्दैछ, खट्दैछ होइन, उहिले भएको पहिल्यै भइसकेको, तर केही कारणले बिचमा बाधा थियो भाइको।
ए हजुर। उसको मोनिटाइजेसन होइन र? ए अँ।
त्यो हुन्छ नि, आउँदै गरेको पैसा रोकिन्छ नि छ्याप्पै, के समस्या भएको हुन्छ छ्याप्पै रोकिन्छ, अब त्यसलाई निकाल्नु पऱ्यो नि त फेरि
त्यस्तो पनि हुन्छ है फेरि। अँ अँ ए अँ। अन्त सुनिराख्नु होला है, यवन दादाको चाहिँ कतिको चाहिँ यहाँ जरुरत रहेछ।
यो चिज। अन्त यो चिजहरू भयो। अब बहिनीले सोधे पनि नसोधे पनि मलाई भन्नै पर्छ, म आइसकिहालेको छु है, कन्टेन्ट क्रिएटरहरूलाई सम्झाउने।
हजुर हजुर।
यो फेसबुकमा हाहाकार छ विकली च्यालेन्ज, यो विषयमा सानो कुरा बताउन मन पर्यो मलाई है।
अँ
विकली च्यालेन्ज फेसबुकमा अप्सनल हो, तपाईँहरूले जानिराख्नुहोस्। यो गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, नगर्नुहोस् म चाहिँ भन्छु, यसमा टाइम वेस्ट नगर्नुहोस्।
हजुर।
तपाईँहरूले विकली च्यालेन्ज, स्टार च्यालेन्ज, कुनै के च्यालेन्ज गर्नुको सट्टा तपाईँहरूले आफ्नो कन्टेन्ट डेली, टाइमली अनि कन्टिन्युसली तपाईँहरूले अपलोड गर्नुहोस्, तपाईँहरूको पेज बढ्नेछ। यो विकली च्यालेन्जहरू भनेको फेसबुकले भनेको छैन तपाईँले कम्प्लिट गर्नुपर्छ भनेर। र अब आउँदो दिनमा स्टार च्यालेन्ज जुन चाहिँ छ, स्टार लेनदेनको खेला जुन चाहिँ हुँदैछ, जसले पनि अब मलाई स्टार दियो, उसले मलाई यति स्टार दियो, यस्तो दियो, यो स्टार दियो, यो चिजहरू छ, उसले मलाई फलो गर्यो, म फलो ब्याक देऊ, यो सबै चिजहरू सुन्छ भनेदेखि फेसबुकले स्क्याम मान्नेछ, जोगिनु होला।
हजुर हजुर।
र यो विकली च्यालेन्ज कुनै पनि च्यालेन्जको पछि नभागेर तपाईँहरू निर्धक्कसँगले जे कन्टेन्टमाथि काम गर्नुहुँदैछ त्यो कन्टेन्टको पछि भाग्नुहोस्, अवश्य तपाईँहरूको पेज अगाडि बढ्नेछ।
उम्,
यो तपाईँहरूले टाइम वेस्ट हुँदैछ विकली च्यालेन्जले।
अँ, अँ,
के हुँदैछ, कमेन्ट गर्नै पर्छ अन्त मात्रै तपाईँकोमा होइन, कहिले पनि होइन, केही पनि हुँदैन, नथिङ, केही होइन।
अँ। इन्गेजमेन्ट बढाउनुलाई कमेन्ट रिप्लाई गर्नुपर्छ भन्छ नि त।
तपाईँको आफ्नो छ, चिनाजाना छ, राम्रो लाग्छ, कमेन्ट गर्नुहोस्, त्यो तपाईँको लागि हो। किनभने उसले त्यो बहिनीले भाइले कमेन्ट्स गर्यो, दाजुले कमेन्ट्स गर्यो भन्छ, फेसबुकले इङ्गेजमेन्ट बढाउँछ भने चाहिँ नसोच्नुहोस्।
अँ,
कुनै न कमेन्ट्सले, न तपाईँले उसको भिडियो हेर्नु भएर चाहिँ उसले मेरो भिडियो हेर्छ, त्यो पनि कुनै ग्यारेन्टी केही छैन।
अँ,
किनभने ठुल्ठुलो क्रिएटरको हाम्रोमा कन्टेन्ट आउँछ नि त, हाम्रो यसो गर्दाखेरि अब आइरहेको हुन्छ, राइजिङ बोइज भयो, ठुल्ठुलो क्रिएटरहरूको आएको हुन्छ, हामी उहाँहरूको हेर्छौँ, भिडियो हेर्छौँ नि त, के उनीहरूले हाम्रो भिडियो हेर्ला त?
अँ, अँ, उम्,
हेर्दैन नि त।
हेर्दैन नि।
भन्नुको मतलब यो हो, तपाईँलाई जे अगाडि आउँदैछ, फिडमा आउँदैछ, त्यो भिडियो हेर्नु मन परे हेर्नुहोस्, हेर्नु मन परेन भने नहेर्नुहोस्, तपाईँको मर्जी हो कि।
उम्,
तर यो छैन कि तपाईँले मेरो भिडियो हेर्नुहुन्छ भने मात्रै तपाईँको इङ्गेजमेन्ट बढ्छ, केही पनि होइन त्यो। तपाईँले कतिको टाइममा भिडियो अपलोड गर्नुहुँदैछ, तपाईँले कन्टिन्यू गर्नुभएको छ कि छैन, त्यो माथि डिपेन्ड गर्छ, कन्टेन्टमाथि डिपेन्ड गर्छ नि।
उम्,
दिनमा 3टा 4टा 5वटा कतिवटा हुन्छ कन्टेन्ट हाल्नुहोस्, कन्टेन्ट सही गर्नुहोस्, तपाईँले केही गर्नु पर्दैन। विकली च्यालेन्ज, स्टार च्यालेन्ज, कुनै के च्यालेन्ज, यसको पछि लागेर म देख्दैछु भिडियोहरूमा यसो गर्नुपर्छ, यसो गर्नुपर्छ। अस्ति त एउटाले यस्तो पनि भन्नुहुँदै थियो कि स्टिकर कमेन्ट नगरिदिनुहोस्। के भनेर भिडियो देखेको थिएँ मैले एउटा स्टिकर कमेन्ट, केही पनि हुँदैन, गर्नुहोस्, निर्धक्कसँगले गर्नुहोस् स्टिकर कमेन्ट, केही पनि हुँदैन, गर्नुहोस्, जति गर्नु सक्नुहुन्छ गर्नुहोस्।
ए हजुर। अँ।
तपाईँहरूले कमेन्ट्स गर्नु छ आफ्नो हिसाबले गर्नुहोस्, तर त्यो कमेन्ट्स गर्दा तपाईँको इङ्गेजमेन्ट बढ्छ भने चाहिँ नसोच्नुहोस् भुलेर पनि। त्यो कमेन्ट्स तपाईँको त्यो व्यक्तिको लागि होला, तर त्यसले इङ्गेजमेन्ट, फेसबुकले चाहिँ इङ्गेजमेन्ट बढाइदिन्छ है। फेसबुकले इङ्गेजमेन्ट तपाईँको तब बढाउँछ जब तपाईँ डेली कन्टेन्ट अपलोड गर्नुहुन्छ, कन्टिन्यू कन्टेन्ट अपलोड गर्नुहुन्छ, टाइम मेन्टेन गरेर अपलोड गर्नुहुन्छ, फेसबुकले अटोमेटिकली इङ्गेजमेन्ट, भ्युज, तपाईँको एभ्रिथिङ बढाइदिन्छ।
उम्,
र अर्को कुरा चाहिँ अब भन्दै जाँदाखेरि तपाईँहरूको भिडियोमा गीतको कुरा आउँछ नि त है, रिल्सहरूमा गीतको कुरा, गीतहरू पनि अब हाल्नु मिल्छ, रेभेन्यूलाई सेयर गर्नु मिल्छ होइन, गर्दा हुन्छ।
अँ, हजुर। अँ,
रेभेन्यू सेयर गऱ्यो भनेदेखि तपाईँहरूको गीत बाँच्छ, त्यति नै हो, तपाईँले अर्न गर्नु हुँदैन।
उम्,
भाइरल हुनुको लागि गीत युज किनभने धेरैले गरिरहेको छ है। अस्ति भर्खर पनि एउटा डरलाग्दो भाइरल गीत अहिले पनि चलिरहेको छ है, त्यो गीत चलिरहेको छ, किनभने त्यो युज गर्नु पाउँछ, त्यति नै हो, रेभेन्यू सेयर गर्दा भइहाल्छ।
अँ, अँ, चिग्री। अँ, हजुर।
तर ज्यादा पनि कपिराइट आयो भने पेजलाई अलिकति असर चाहिँ पर्छ, यो कुरा फेसबुकले भनि नै रहेको छ।
ए
ज्यादा नगर्नु, फेसबुककै अडियोमा तपाईँहरूले म्युजिक गीत पाउनुहुन्छ, त्यस युज गर्नु है भनेर फेसबुकले बार बार भन्दैछ। यो विषयमा पनि फेसबुकले कपिराइट सम्बन्धित पनि फेसबुकले केही ठोस निर्णय लिने सम्भावना छ। तपाईँहरू सावधान हुनुहोस्, कतिवटा चिजहरूमा नानुहोस्, सधैँ नानुहोस्, कोही कोही बेला ओके, बेसी अब गीत गरेर कपिराइट आउन सक्छ।
हजुर।
क्याटेगोरीहरू तपाईँहरूको डिजिटल क्रिएटर छ भनेदेखि आफ्नो हिसाबले काम गर्नुहोस्। तपाईँहरू डान्सर, म्युजिसियन तपाईँहरूको क्याटेगोरी छ भनेदेखि त्यो क्याटेगोरीमाथि काम गर्दाखेरि गीत म्युजिक पनि चलाउनु पायो। तर कतिवटा क्याटेगोरीहरू छ जहाँ तपाईँहरूले जोगेर काम गर्नुपर्ने हुन्छ नि त है, अब यो चिजहरू छ।
ए अँ, हजुर हजुर। कन्टेन्ट क्रिएटरहरूले चाहिँ उता युट्युबको लिङ्कहरू सेयर गर्दाखेरि चाहिँ के आफ्नो प्रोफाइलमा के इस्यु हुन्छ?
अच्छा, फेसबुक पेजमा, पेज या प्रोफाइलमा है यस्तो छ।
फेसबुक पेजमा? हजुर। अब हामी जस्तो नर्मल ले त केही इस्यु भएन अब, किनभने त्यो मोनिटाइजेसन अप्सनहरू पनि केही खोलिएको छैन, हामीलाई त केही छैन। तर जसको चाहिँ मोनिटाइजेसन अप्सन खोलिएको छ, उनीहरूको अर्न हुँदैछ, अनि उनीहरूले चाहिँ युट्युबको लिङ्कहरू सेयर गर्दाखेरि चाहिँ के हुन्छ, समस्या हुन्छ?
अच्छा, युट्युब र फेसबुक दुईवटा अलग अलग चिज हो, याद राख्नुहोस्।
हजुर।
फेसबुक मेटामा पर्छ, युट्युब गुगलमा पर्छ है।
अँ, हजुर।
र पहिला पहिला एक दुईपल्ट चाहिँ फेसबुकले भनेको थियो कुनै पनि लिङ्क सेयर नगरिदिने, डिस्क्रिप्सनमा काहीँ पनि फेसबुक भन्थ्यो होइन, लिङ्कहरूको प्रयोग नगरिदिने।
ए अँ,
र तपाईँको आफ्नो युट्युब च्यानल छ, तपाईँको प्रोफाइल छ, तपाईँले आफ्नो लिङ्क सेयर गर्नु सक्नुहुन्छ, तर त्यो लिङ्कबाट कुनै पनि प्रकारको स्क्यामिङ भयो, कुनै पनि अनलाइन जब, पैसा सम्बन्धी केही पनि सम्बन्धी त्यस्तो केही छ भने त्यो लिङ्कहरू चाहिँ तपाईँहरूलाई फेसबुकले आफै हटाइदिन्छ।
उम्,
त्यो लिङ्क हटाएको पनि छ, जस्तो एक दुईजना छ जसको लिङ्क हटाइदिएको थियो है, हटाएको पनि छ।
उम्, उम्, उम्।
लिङ्क हाल्नु एक्चुअली फेसबुकले चाहिँ यसलाई चाहिँ बन्दै गरेको थियो एक समय, लिङ्क हाल्नु पाउँदैन भन्दै थियो, तर अहिले फिलहाल लिङ्कको प्रयोग गर्नु पाउने आफ्नो पेज आफ्नो प्रोफाइलको मात्रै, अर्काको चाहिँ हाल्नु, अर्काको जस्तो मेरो मलाई तपाईँले भन्नुभयो मेरो पेज पनि बढाउनु छ, लिङ्क हालिदिनुहोस् न गर्ने, मैले तपाईँको लिङ्क मैले मेरो पेजमा डिस्क्रिप्सनमा हाल्नु चाहिँ पाउँदैन।
ए हजुर। हजुर। अँ,
जस्तो भोलि फेसबुकले पत्तो पाउँछ मेरो पेजलाई असर पर्छ। तर मेरो आफ्नो चिज, मेरो आफ्नो प्रोफाइल, मेरो आफ्नो युट्युब च्यानल छ भनेदेखि म त्यो लिङ्क मेरो डिस्क्रिप्सनमा मात्रै होइन, मेरो तपाईँको जेमा पनि युज गर्नु सक्छु फेसबुकमा आफ्नो लिङ्क चाहिँ, त्यसकोमा चाहिँ समस्या छैन।
अँ, उम्। ए त्यसमा चाहिँ समस्या
तर त्यो तपाईँको आफ्नो पेज या प्रोफाइल हुनु पर्यो, किनभने तपाईँको मेल त्यहीसँग मिलेको हुन्छ, फोन नम्बर हुन्छ, तपाईँले फेसबुकमा पनि त पेमेन्ट पाउनु थालेपछि त आइडी सबै हाल्नुपर्छ, युट्युबमा पनि त आइडी हालेको हुनु पऱ्यो नि त, दुइटाको म्याच हुन्छ, तपाईँको पाउँछ।
अँ, अँ,
तर एकदमै ज्यादा तपाईँले यो भिडियोलाई फलो गरिदिनुहोस्, यसको लिङ्क मैले हालेको छु, योहरू चाहिँ पाउनु हुँदैन।
अँ। ए हो?
अब यो भिडियोलाई फलो गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस्, यो पेजलाई फलो गरिदिनुहोस्, मैले लिङ्क डिस्क्रिप्सनमा हालेको छु भन्ने हुन्छ नि त।
अँ, अँ।
बिस्तारै यो चिजहरू पनि इस्यु आउँछ, अब योहरू पनि पाउँदैन।
ए चुपचापै त्यो लिङ्कलाई
अर्काको आफ्नो आफ्नो पेजको लिङ्क चुपचाप हाल्यो, हल्ला चाहिँ गर्नु भएन फेरि। अब हल्ला गऱ्यो भने चाहिँ ए अहिले तपाईँ नेपालीमा बोल्नुहुन्छ नि, उता इङ्ग्लिसमा पुग्छ फेरि, हो खालि ट्रान्सलेट भइहाल्छ नि त।
अँ। ओके। यति बेला भनेको चाहिँ सोसियल मिडियाको जमाना होइन, सबैजना कन्टेन्ट क्रिएटर भएको छ। तपाईँले अघि भन्नुभयो घर घरमै कन्टेन्ट क्रिएटरहरू छ भन्नुभयो होइन।
हो।
अनि तपाईँले दिनमा 15देखि 20 जनाको सेटिङ पनि गरिदिइराख्नु भएको छ, हेल्प गरिदिइराख्नु भएको छ।
हुन्छ, बेच ज्यादा पनि हुन्छ नि।
र यति 15-20 जना डेली आउनेहरूमा चाहिँ स्टुडेन्टहरू चाहिँ छ कि छैन?
पढ्दै गरेको स्टुडेन्टहरू चाहिँ छैन।
तपाईँलाई चाहिँ के लाग्छ, पढ्दै गरेकोहरूले कतिजनाले चाहिँ कलेज पढ्नेहरूले जसलाई चाहिँ फोन अलाउड छ उनीहरूले चाहिँ कन्टेन्ट क्रिएटर भइरहेको छ।
या कलेज।
हामी कतिजना भाइ बहिनीलाई फलो पनि गरेको छौँ, देखि पनि रहन्छौँ उनीहरूको होइन, कलेज गएको उनीहरू कन्टेन्ट क्रिएटर भइरहेको छ अनि सायदै अर्निङ पनि हुँदै होला, किनभने डेली नै उनीहरूले हाल्छ। के तपाईँलाई के लाग्छ, स्टुडेन्टले यो गरेको ठिक लाग्छ या लाग्दैन?
अच्छा, यो चाहिँ फेसबुकले पनि भनेको छ है,
हजुर।
18 वर्षदेखि तलको नानीहरूलाई प्यारेन्टल गाइडेन्समा फेसबुक चलाइने एउटा प्यारेन्टल अप्सन, एउटा अप्सनहरू पनि दिएको छ, दिँदैछ अब होइन।
हजुर।
प्यारेन्टल मतलब आमा बाउको गाइडेन्समा नै त्यो एकाउन्ट चलाउने, आमा बाउले चलाएको हुनु पर्यो बिलो एज। किनभने तपाईँले याद राख्नुहोस्, 18 वर्षदेखि उँधोको त पेमेन्ट पनि त उसकोमा पस्दैन नि त, हुँदैन नि त कार्ड होइन। त्योले गर्दा उसले आमाको या बाबाको युज गर्नै पर्छ।
हजुर।
जस्तो कालिम्पोङमा होइन, दार्जिलिङमा अब ठुलो क्रिएटरहरूको पनि त्यस्तो स्थितिहरू भइरहेको छ, सानै भएको कारणले गर्दा है, त्यस्तोहरू कतिवटा छ नि त समस्याहरू। र स्टुडेन्टहरूले बेसी डरलाग्दो यसलाई लिएर अहिले चलेको चाहिँ मलाई पनि राम्रो लागेन। हेर्नुहोस् है, किन यसलाई चलाउनु फेसबुकबाट अर्न गर्नु छ भनेदेखि नि तपाईँले दिनभरि समय दिनुपर्छ फेसबुकलाई, दिनभरि।
त्यही मैले पनि त्यही सोचेको।
तपाईँले हप्तामा एउटा भिडियो हालेर फेसबुकबाट कमिँदैन पैसा।
कन्टेन्ट पहिला सोच्नु पर्यो होइन, त्यसपछि त्यसमा खेल्नु पर्यो, त्यसलाई फेरि एडिटिङ गर्नु पर्यो, त्यसपछि अपलोड गर्नु पर्यो, अनि कति टाइम त त्यसलाई अपलोड गरेपछि दिनु पनि पर्यो होला होइन?
सोच्नु पर्यो, खेल्नु पर्यो, गर्नु पर्यो, साह्रो छ नि त। हामीलाई, मलाई, मै सोध्छु, यति डरलाग्दो टाइम दिनुपर्छ कि दिनमा एउटा कन्टेन्ट हालेर मात्रै हुँदैन, 4-5वटा कन्टेन्ट हाल्नुपर्छ, एडिट गर्नु पर्यो, हाल्नु पर्यो, त्यहाँबाट त्यसको भ्युज हेर्नु पर्यो, अर्काको त्यो के अरे अब के कस्तो जाँदैछ, अहिलेको ट्रेन्डिङ के छ, सब चिजलाई फलो गर्नु पर्यो नि त।
हजुर। हो। हजुर।
उसको त त्यहाँबाट त स्कुल छोड्दा भयो, कलेज छोड्दा भयो नि त उसले।
हजुर, हजुर।
टाइम पासको लागि 15मा एक दिन एउटा भिडियो बनाउँछ, हाल्छ, ओके, एजुकेसनमै ध्यान दिएको राम्रो, पछि गर्दा हुन्छ है। अब हाम्रो एजुकेसनको समयमा त यस्तो थिएन होइन, टिभीमा हेर्नु पनि साह्रो पर्ने समयहरू हो नि त है।
हजुर। हजुर।
र अहिलेको यस्तो स्थिति छ, अलिअलि केटाकेटीहरूले गर्नु सक्छ, सिक्नु सक्छ, तर यसलाई नै अहिलेदेखि गर्नु हो भनेदेखि चाहिँ एजुकेसनमा बाधा चाहिँ पुग्छ है।
हजुर। हजुर।
किनभने यसलाई बहुत अब त झन् डरलाग्दो टाइम दिनुपर्छ फेसबुकलाई।
हजुर।
युट्युब, फेसबुक, इन्स्टाग्राममा पनि छ नि त, अहिले चल्दैछ नि त होइन।
हजुर, हजुर, हजुर।
इन्स्टाग्रामबाट जे पनि हुन्छ होइन, इन्स्टाग्राममा कस्तो राम्रो राम्रो भइरहेको छ, पढ्नेहरूको लाखौँ मिलियन्समा आइरहेको छ नि त, त्यसलाई पनि टाइम दिनु पऱ्यो नि त।
हजुर, हजुर।
त्यही कारण चाहिँ यो चिजमा अहिले बेसी नलागेर स्टुडेन्टहरू चाहिँ पढेकै राम्रो। जो जसले अब हामी जस्तो पढ्यो, कामदाम छैन, लास्ट अप्सन गऱ्यौँ नि।
हजुर।
अब मेरो भन्नु भने बिहारमा टिचिङ गरेको मान्छे म है, बिहारमा धेरै,
ए हजुर। भनेपछि अहिले चाहिँ यो फुल टाइम यसमै दिनुभएको छ?
म त फुल टाइम हो, म त आफ्नो भिडियो पनि अपलोड गर्छु, सँगसँगै अर्काको जे पनि समस्या छ त्यसको समाधान जो मबाट हुनसक्छ है।
ए है?
फेरि मबाट हुनु नसक्ने छ भनेदेखि सिधै भन्छु, यो मेरो बसको बात होइन।
ए। अनि फुल टाइम दिएर चाहिँ फेसबुकबाट चाहिँ कतिको अर्न गर्नुहुँदैछ, कति कमाउनु हुँदैछ?
यो चाहिँ यस्तो खालको हो है, हुन त हाम्रो प्राइभेट काम हो होइन, प्राइभेट, प्योरली प्राइभेट।
हजुर।
भोलि के हुन्छ कसैलाई थाहा छैन। हेर्नुहोस् है, एउटा समय एउटा हुरी जेको पनि आउँछ र त्यो फेरि एक दिन गएर ठप्पै पनि हुन्छ नि त। धेरै भएको छ नि त यस्तो त, धेरै धेरै जस्तो कामहरू यो एउटा हुरी आउँछ, सकिन्छ, हुनसक्ला भोलिको दिनमा यसको पनि।
हजुर, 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 हजुर।
किनभने एक समय युट्युबले त्यो हावाले पकडेको थियो, अहिले युट्युब डाउन छ, अहिले फेसबुकले हावा पक्रेको छ, यसको पनि समय आउँछ, डाउन हुनसक्छ एक दिन।
हजुर।
र भन्नुपर्दा फेसबुकको कन्टेन्ट जति पनि म टेक्निकल काम गर्छु त्यो त सबैको फ्री नै हो है।
हजुर।
तर म जुन चाहिँ भिडियो बनाउँछु नि, म मेरो पेज, मेरो प्रोफाइल छ Yawan Dhakal as a content creator, त्योबाट म एउटा इन्कम गर्छु, त्यो एउटा इन्कम गर्छु।
हजुर। As a content creator चाहिँ? हजुर। हजुर।
अब यति गर्छु चाहिँ म भन्दिनँ, तर एउटा राम्रै इन्कम गर्छु, एउटा राम्रै छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ म एउटा सबैको बनाउँदै हिँड्छु नि त। मेरो पनि अब त्योबाट पनि इन्कम नभएको भएदेखि त पैसा लिनु करै लाग्थ्यो होला नि त है।
दिनमा कतिवटा भिडियो हाल्नुहुन्छ त?
म 5वटादेखि 6वटा भिडियो हाल्छु, 6वटा अझै
5वटादेखि 6वटा। किनभने मैले अघि तपाईँको, मैले त देखेँ नि त तपाईँको पे आउट कति हुँदो रहेछ भन्ने कुरा। अनि दिनमा कन्टिन्यू है त्यो चाहिँ
त्योभन्दा बेसी पो हाल्छु अझै।
है?
त्यसो गर्दाखेरि चाहिँ त्यति चाहिँ पस्दो रहेछ है।
त्यो मिनिमम चाहिँ 5वटा त म हाल्छै हाल्छु, त्यति चाहिँ पस्छ त्यो खटाइ। सम्झिनुहोस्, दिनमा 5वटा हाल्यो भने एक महिनामा 5 3 15 150वटा भिडियो जाँदो रहेछ। अब याद राख्नुहोस् है, त्यतिले तपाईँले अघि देखेको इन्कम हुन्छ भनेदेखि कति हाल्नु पर्दो रहेछ थाहा भयो, कति टाइम दिनुपर्छ होला।
हजुर। त्यही त। अन्त लाग्यो मलाई स्टुडेन्टले चाहिँ अहिले घरि चाहिँ स्टुडेन्टहरू चाहिँ कन्टेन्ट क्रिएटर नबनिएकै राम्रो होला, किनभने अहिले चाहिँ कन्टेन्ट क्रिएटर बनिएर जति पनि भाइ बहिनीहरूले पैसा कमाउनु भए पनि भविष्य चाहिँ राम्रो छ जस्तो चाहिँ लाग्दैन।
ए अहिले फिलहाल चाहिँ किनभने हेर्नुहोस्, पढेकै राम्रो हो, यसले जिन्दगीभरिलाई हुन्छ भनेर म यहाँबाट भन्नु, म एज अ मैले अहिलेसम्म देखेको कुरा बताइदिएको है।
पढ्ने टाइममा चाहिँ पढेकै।
जति पनि स्टुडेन्टहरू छ उहाँहरूलाई म यही भन्छु, यसले फ्युचरमा हुन्छ हुँदैन त्यो कसैले पनि ग्यारेन्टी दिनु सक्दैन। गएर 3 महिना 6 महिना 1 वर्ष 3 वर्षपछि फेसबुक डाउन होला नि त, डाउन होला, त्यति बेला क्रिएटरको भ्यालु नहोला, त्यति बेला पैसा नदेला, सबका सब कहाँबाट दिने।
हो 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 नि। अब सबका सब क्रिएटर भएपछि त पैसा कहाँबाट दिने त फेसबुकले पनि?
त्यो कारणले गर्दा आफ्नो सोचमा एजुकेसन बेटर, एजुकेसन लिने समयमा एजुकेसन लिने, त्यस पछाडि केही न केही त गर्छ।
हजुर।
आजकलको केटाकेटीहरूलाई त धेरै अप्सनहरू छ, भएन भने फेसबुकको कन्टेन्ट क्रिएटर बन्नु, युट्युबर बन्दा भयो नि त। तर कोही कोही चाहिँ यस्तो यस्तोहरू पनि छ, पढ्दा पढ्दै कन्टेन्ट क्रिएटर या युट्युबर भएकोहरू पनि छ, एक उदाहरण छ है।
हजुर।
उदाहरण अब एक दुईवटा उदाहरण, अब कतिवटा उदाहरण हामी पाउँछौँ, स्टुडेन्टहरू पनि भाइरल भएर डरलाग्दो भएको कोही स्टुडेन्टहरू, तर त्यो माहौल अर्कै हो, त्यो पकड अर्कै हो, सबै हुन्छ भन्ने छैन नि त।
हजुर। हजुर।
कस्तो
होइन, फेरि दादा यस्तो भएको छ नि त, अहिले चाहिँ हुनु त अब कन्टेन्ट क्रिएटरहरूको जमाना छ होइन, अनि तर कतिवटा प्रोग्रामहरूमा चाहिँ यतिखेर चाहिँ अरू काम गर्नेहरूलाई भन्दाखेरि पनि कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ अलिकति मञ्च प्रदान गरेको जस्तो लागेको छ।
हो हो हो, पक्का कुरा
अनि भाइ बहिनीहरू त अभियसली त्यसमा एट्र्याक्टिभ हुन्छ, किनभने अब जोइ तोइले मञ्च पाउँदैन होइन, मञ्चमा गएर उनीहरूलाई खदामाला गरेको, सम्मान गरेकोमा पनि भाइ बहिनीहरू एट्र्याक्टिभ भएको छ नि त अहिले।
भएको छ, भइरहेको छ।
त्यो भएर पनि कन्टेन्ट क्रिएटरहरू अझै बेसी आएको हो कि होइन। उनीहरूले पैसा पाए पायो, फेसबुकबाट अर्न गर्यो होइन, उनीहरूलाई एक त के भयो भने सम्मान पनि पायो, अर्को के भयो भने उनीहरूले जुन चाहिँ कुरा चाहेको छ, उनीहरूकोमा जेको खुबी छ, उनीहरूले एकदम खुल्ला आफूले प्रदर्शन गर्नु पनि पाइरहेको छ।
सम्मान सम्मान गर्नु पायो,
कोही डान्सर छ होइन, राम्रो डान्स गर्छ, उनीहरूले मञ्च पाइरहेको छ, कसैले गीत गाउँछ होइन, कसैले यस्तै नाटकहरू के के सानो सानो प्लेहरू गरिरहेको छ, राम्रो कुरो हो होइन। तर सपोज फेसबुक कुनै दिन डाउन होला अथवा फेसबुक बन्द भएपछि त्यहाँदेखिको उताको नतिजा राम्रो हुँदैन नि त।
राम्रो हुँदैन।
त्यही भएर शिक्षा भनेको शिक्षा हो, यति बेला चाहिँ शिक्षालाई नै अगाडि लानुपर्छ है।
एजुकेसन एजुकेसन हो,
किनभने फेरि कन्टेन्ट क्रिएटर ल्याएर यहाँनिर पडकास्टमा फेसबुकको गुरुले अब राम्रो राम्रो मात्रै होइन, एडभान्टेज मात्रै होइन, डिसएडभान्टेज पनि त देखाउनु पर्ने हुन्छ नि त होइन दादा?
देखाउनु पर्छ नि त, देखाउनु पर्छ।
हजुर।
र अब टेक्निकल हिसाबमा अझै थुप्रो समस्याहरू आउँछ फेसबुकमा, धेरै समस्याहरू आउँदै जान्छ। अझै अब समस्याको समाधान के कस्तो पाराले हुन्छ गर्दै जाउँला होइन,
यवन दादालाई फोन गर्दै गर्नु होला।
गर्दै गर्नु होला।
अनि फेसबुकको र युट्युबको कुरा भयो है। अब यो बाहेक पनि दादाले अरू एक्टिङहरूको पनि काम गर्नुहुन्छ नि त होइन, फिल्महरू पनि खेल्नु भएको छ नि दादा? मैले एउटा हेरेको छु त तपाईँको एक्टिङको फिल्म, ए एउटा सानो छोटो एक्ट गर्नुभएको रहेछ, सायद एउटा दुइटा हेरेको छु होला हौ, यतै कालिम्पोङबाट हाम्रो लोकल यहाँकै निर्माताहरूको।
मैले कुन चाहिँ हो? अच्छा, मैले खासमा म एक्टर चाहिँ होइन, त्यो झुक्कुलमा पाएको काम क्या, भाइ गर्ने भनेको क्या, हजुर दाजु भने के को रोल छ, बाउको भने नि त होइन, केटा कि केटीको बाउ भन्दा केटाको बाउ छ, गर न भाइ भनेर चाहिँ जबरजस्ती हालेको।
हजुर। हजुर।
तर हाल्ने पहिलोचोटि मलाई एउटा फिल्ममा मौका दिने हाम्रो जक्सन मोक्तान दाजु, जसले मलाई
हजुर हजुर, सक्सन सरको।
रन्किने बाउको झन्किने छोरा भन्ने मुभीमा काममा दिनुभएको थियो।
हजुर
सानो पार्ट गरेँ, त्यसमा गरेँ।
हजुर।
त्यहाँदेखि अझै एक दुईवटा जक्सन मोक्तानज्यूको फिल्ममा काम गरियो छोटो छोटो। त्यसपछि गएर एउटा हाम्रो कलेज डायरी सुदेश छेत्रीज्यूले बनाउनु भएको त्यो फिल्म चाहिँ रिलिज भइसकेको छैन, अब झट्टै रिलिज हुनै आँटेको छ है, अब यो महिना रिलिज हुन्छ।
ए सुदेश दाजुको, हजुर
त्यसमा चाहिँ मेरो राम्रो रोल छ है, सबैलाई एकपल्ट आएर हेरिदिने, ड्रिम थिएटरमै फिल्म चल्नेछ।
हजुर।
एक्टिङको क्षेत्रमा चाहिँ अब त्यति चाहिँ गरियो र आउँदो दिनमा अब कतिवटा पाइएको थियो, कतिवटा भ्याइन, गरिएन, किनभने गर्नु यता गर्दाखेरि त्यता भ्याउँदैन रहेछ।
ए हजुर हजुर।
त्यति बेला म गर्दिनँ थिएँ नि त, यस्तो डरलाग्दो त्यो फिल्म सुटिङ हुँदाखेरि, आजभन्दा 1.5 वर्ष अगाडि सुटिङ भएको फिल्म हो नि त।
ए ए
त्यसमा चाहिँ अब फुल छ त्यो कलेज डायरीमा मेरो है अनुभव, त्यो फिल्ममा छु, त्यो फिल्ममा तपाईँहरूले हेर्नुहोला।
ए हजुर। ए हजुर।
र अब आउँदो दिनमा त त्यही हो, कन्टेन्ट क्रिएटर त्यसमा छँदैछु, मलाई देखि नै रहनुहुन्छ है, अब त्यस्तै छ।
हजुर हजुर।
भनेपछि कलाकारको चाहिँ कस्तो हुँदो रहेछ अनुभव?
कलाकारको अनुभव चाहिँ नि साह्रै त्यति राम्रो चाहिँ लागेन हौ।
किन?
हजुर,
किन?
तपाईँको एउटा मुभी हामीलाई 3 महिना जस्तो सुटिङ गर्नु लाग्यो होला डल्लै। के भयो भनेदेखि फिल्म सक्यो, फिल्म सकेर सबैजना अब फिल्म सक्यो भनेर घर घर लाग्यो, हिरो पनि लाग्यो, हिरोइन पनि गयौँ, सबैजना गयौँ। 1.5 महिनापछि डाइरेक्टरको फोन आउँछ, भाइ तिमीले अस्ति लगाएको फिल्ममा लगाएको त्यो लुगा छ? हजुर दाजु किन भनेको, फेरि रिसुटिङ गर्नुपर्ने भयो दुईवटा सिन। अब कहाँ भएको मान्छे त्यो सिनको लागि फेरि आउनु पर्यो, भाइको देब्रेपट्टिबाट मात्रै खिच्नुपर्छ कि एकछिन आइदिने, अब यस्तो खालको कि त्यो सिस्टम।
ए है,
किनभने कतिवटा चिजहरू नमिल्दाखेरि साह्रो छ, साह्रो छ कलाकारहरूलाई बिचरा, उहाँ मेहनत गर्छन्, अब गरिरहेको छ, तर पनि भनेको जस्तो स्थान उहाँहरूले पाइरहेको छैन।
कलाकारहरूलाई साह्रै रहेछ त्यसो भने है। हजुर।
भएकै कुरा मैले देखेँ, मैले एक एक साइक देखेँ है, भनेको जस्तो स्थान
हाम्रो कालिम्पोङमा है फिल्म बनाउनेहरू पनि यति धेरै छ, खेल्नेहरू पनि है, कलाकारको खानी हो नि कालिम्पोङ।
थुप्रो हुनुहुन्छ नि हौ, थुप्रो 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 थुप्रो। यति बिघ्न फिल्म बनाउनु हो भने डेली एउटा फिल्म बनिन्छ यहाँ, डाइरेक्टर त्यस्तै हुनुहुन्छ है, सबै नै अब सब कुछ कलाको क्षेत्रमा कमेडियन, एक्टर, एभ्रिथिङ छ कालिम्पोङमा, तर पनि भनेको जस्तो चिज उहाँहरूले पाउनु सक्नुभएको छैन, अल्मलिरहनु भएको छ, कतै भट्किरहनु भएको छ, सही मार्ग सही बाटो उहाँहरूले पाउनु भएको छैन।
सबै छ हजुर।
हुनु चाहिँ यो कलाको क्षेत्रमा सायद काठमाडौँ नेपालै पस्नु पर्दो रहेछ नि त, यो नेपालीबाट अगाडि बढ्नु हो भने चाहिँ यहाँ बसेर चाहिँ सम्भव छैन। देखिनँ मैले कालिम्पोङमै बसेर चाहिँ म चाहिँ पुरा स्टार हुन्छु भनेर चाहिँ सोच्ने कुरा आएन नि त है। त्यस्तो रहेछ हौ यहाँको क्षेत्र चाहिँ।
हजुर। यति धेरै अनुभव बटुल्दै है, सबैको हेल्प गर्दै, आफू पनि कन्टेन्ट क्रिएटर हुँदै पनि दादाले कति फलोवर्स कमाउनु भयो? 128K होइन?
अहिले आजको दिनसम्म चाहिँ 128K भइसकेको छ, कम्प्लिट भयो।
तपाईँलाई बधाई छ।
Thank you, धन्यवाद धन्यवाद
हाम्रो त 6Kदेखि फलोवरै बढ्दैन,
धन्यवाद धन्यवाद।
बेसी अल्छी भएर मलाई। मेरो पनि ड्यासबोर्ड त तपाईँले अन गरिदिनु भएको नि,
मैले गरिदिएको, हजुर हजुर हजुर,
तर मलाई थाहा थिएन त्यो ड्यासबोर्ड अन गर्नुपर्छ भन्ने कुराहरू।
थाहा थिएन नि है, तपाईँले त्यो जेनरल चलाइरहनु भएको थियो नि त, त्यहाँ भेटेर मैले गरिदिएको हो।
हजुर,
तपाईँ कति 6K बढ्छ, कन्टिन्यू हाल्नु पऱ्यो, खट्नु पऱ्यो नि।
6K। त्यो कन्टिन्यू चाहिँ हामी चाहिँ त्यस्तो ग्याप हुँदो रहेछ नि त, अब कन्टेन्टै त हुँदैन, के हाल्नु, हाउडे हाउडीको हाल्नु मन लाग्दैन नि त।
अब त्यही हो, कन्टेन्ट चाहिँ कसरी हुन्छ अब निकाल्नै पर्छ, ग्याप चाहिँ राख्नु हुँदैन।
फेरि होइन हौ, अलिक कलाकारै हुनुपर्ने रहेछ, कलाकारै छैन।
त्यो पनि हो। तपाईँ पनि कविताहरू लेखिरहनुहुन्छ त हौ, मजाले कविताहरू डेली एक एकवटा लेख्दै फेसबुकमा भन्दै।
अलिअलि लेख्छु दादा, अब त्यो डेली लेख्ने म आँसु कवि होइन दादा।
ए नभए त फेरि लेख्नु सक्यो भने त राम्रो है।
हजुर
कतिजनामा छ त्यो खुबीहरू क्या, धेरैले अहिले कवितै भनेर मात्रै पनि राम्रो पेजहरू ग्रोथ गरिसकेको छ नि त है।
हजुर, हो, अन्त म चाहिँ सुन्छु अरूहरूको, मनपर्छ।
र अर्को अब फेसबुकमा यही समस्याहरू छ, जे समस्याहरू हुन्छ तपाईँहरूको आइरहेको छ मेरोमा, मैले सक्ने म अवश्य गर्नेछु होइन। अन्त अर्को तपाईँलाई अस्ति भने जस्तो नि, एउटा अप्सन झट्टै कसैकोमा आइसकेको छ र अब आउँदैछ कन्टेन्ट प्रोटेक्सनको अप्सन आउँदैछ, योबाट पनि सावधान रहनुहोला। कसैको पनि तपाईँले भिडियो उठाउनु भएको छ सानोभन्दा सानो भने कन्टेन्ट प्रोटेक्सन तपाईँले पाउनु भएको छ भनेदेखि तपाईँकोमा जो अनर छ उसकोमा गइहाल्नेछ एउटा म्यासेज। त्यो म्यासेजमा चाहिँ के लेखिएको हुन्छ, तपाईँको भिडियो यो नाम गरेको व्यक्तिले उठाएको छ, तपाईँ यसलाई ब्लक गर्नु चाहनुहुन्छ कि रिलिज गर्नुहुन्छ भनेर दुईवटा अप्सन दिन्छ।
ए ए ए
उसलाई यदि मेरो कन्सल्ट छ, मैले उठाएको भिडियोमा त्यो व्यक्तिसँग बात भएको छ भने उसले रिलिज गरिदिन्छ, होइन रिस उठेको छ या उसँग कन्ट्याक्ट छैन ब्लक गरिदिन्छ, पेजमा डरलाग्दो असर पर्छ, इस्यु भनेर आउँछ है।
है,
र यो चिजबाट अब बाँच्नुहोस् तपाईँहरू सबैजना, किनभने सबैसँग हाम्रो कन्ट्याक्ट हुँदैन, सबैलाई दिँदैछ, बिस्तारै दिँदैछ यो तपाईँको कन्टेन्ट प्रोटेक्सन भन्ने अप्सन।
ए
कालिम्पोङमा पनि 8-10 जनाको आइसकेको छ, कन्टेन्ट प्रोटेक्सन अप्सन आइसकेको छ, सबैलाई दिँदैछ।
ए है।
कन्टेन्ट प्रोटेक्सन मिन्स कन्टेन्ट बचाउने, अब मेरो कन्टेन्ट म स्वयं बचाउँछु भन्ने हो नि त।
हुन्छ, अब मनका कुराहरूमा आउनु भएको छ, अन्तमा चाहिँ अब तपाईँको मनको कुरा कसैको लागि छ भने सुनाइदिइराख्नुहोस्। धेरै हाम्रो ग्याप भएछ, अस्ति 2-3 जना सोधेन पो रहेछ हौ।
मनको कुरा होइन, मनको कुरा मेरो भन्दाखेरि पनि मलाई अब यो जसको कन्सेप्ट हो नि मनको कुराहरू, उहाँलाई पनि म एकदमै धन्यवाद दिन्छु क्या।
हजुर हजुर
कालिम्पोङमा मैले अब धेरै एपिसोडहरू हेऱ्यौँ है, हेर्दै आएको छौँ।
हजुर
मनका कुराहरूमा यस्ता यस्ता व्यक्तिहरूलाई उहाँहरूले परिचय गराउनु भयो जसले चाहिँ अहिलेको क्षेत्रमा, अहिले कुनै पनि क्षेत्रमा होस् न, त्यो फेसबुकबाटै आउनुपर्छ या यही ठुलै तर सानो सानो व्यक्तिहरूलाई पनि ल्याएर यहाँ चिनाउनु र यसका डाइरेक्टर है, यसका जो पनि हुनुहुन्छ हाम्रो अनुराज प्रधानज्यू, उहाँलाई एकदमै मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ है।
हजुर
मेरो तर्फबाट स्पेसल्ली उहाँले मलाई त बोलाउनु भयो भयो है, तर अन्य धेरैलाई आउँदो दिनहरूमा पनि बोलाउनुहुन्छ, सबैलाई मौका दिनुभएको छ, सबैजना आएर आफ्नो मनको कुराहरू यहाँ राखेर जाँदैछ होइन। र उहाँलाई चाहिँ हामीले एकदमै धन्यवाद दिनुपर्छ। यो मनको कुराहरू, यो जुन चाहिँ कार्यक्रम छ, फलेर फुलेर जाओस्, अगाडि बढोस् होइन, एकदमै माथि पुगोस्, हाम्रो शुभकामना दाजुलाई दिनेछौँ है। Thank you, धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले यति राम्रो कन्टेन्ट लिएर आइदिनु भएको छ भनौँ न, कन्टेन्ट क्रिएटरलाई यति राम्रो सुझावहरू ल्याइदिनु भयो।
धन्यवाद, धन्यवाद।
अवश्य पनि हाम्रो भाइ बहिनी जतिजना पनि कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि यस हाम्रो आजको एपिसोडले सहयोग गर्नेछ। र विशेष गरी म चाहिँ त्यही भन्छु, स्टुडेन्ट नानीहरूले चाहिँ यतिखेर धेरैभन्दा धेरै कन्टेन्टहरू चाहिँ नहाल्नु होला है।
एकदमै
एउटा आफ्नो कला देखाउनु ठिकै हो होइन लिमिटमा, तर पैसा अर्नै गर्नुको लागि भनेर चाहिँ अब
यसमा नलाग्ने।
त्यति बेसी लागि चाहिँ नपर्नु होला, यही भन्न चाहन्छु। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ दादा।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.